फुटबलपछि सबै देशमा खेलिने खेल हो बास्केटबल। निकै लोकप्रिय मानिने बास्केटबलमा भने नेपालले अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग नलिएको पनि लामै समय भयो, तर यस पटक भने घरेलु मैदानमा पहिलो पटक आयोजना भएको दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनसिप हुने भएपछि अहिले खेलाडी अभ्यासमा व्यस्त छन्। घरेलु मैदानमै प्रतियोगिता हुने भएपछि लामो समयदेखि अन्तर्राष्ट्रिय प्रतियोगिताबाट वञ्चित भएका खेलाडीहरू उत्साहित बनेका छन्। नेपाली महिला बास्केटबलको प्रशिक्षणको जिम्मा पाएका विकास शाहीले तयारी राम्रो भएकाले उपाधि जित्ने लक्ष्य भएको बताएका छन्।
अहिले तयारी चाहिँ हाम्रो राम्रै भइरहेछ है। दिनमा दुई टाइम हामी ट्रेनिङ गरिरहेको छौँ, एउटा बिहान 7 to 10 र दिउँसो चाहिँ 3 देखि 6 बजीसम्म गरेर। हाम्रो मोडल, हाम्रो लक्ष्य भनेको गोल्ड मेडल नै हो यसपालि। अर्को दावेदारीमा चाहिँ श्रीलङ्कालाई लिएका छौँ, किन भन्दा उनीहरूको पास्ट रेकर्डहरू हेर्दा, उनीहरूको एसियन च्याम्पियनसिप हेर्दा, अरू राष्ट्रहरूसँग खेलेको रिजल्ट हेर्दा अलिकति हामीलाई टफ दिने चाहिँ श्रीलङ्का होला जस्तो लाग्छ।
काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा हुने प्रतियोगिताका लागि नेपाली टोलीले दिनमा दुई पटक अभ्यास गर्दै आएको छ। अभ्यासमा व्यस्त रहेकी कप्तान सदिना श्रेष्ठले लामो समयदेखि राम्रो तयारी भएकाले उपाधि जित्ने दावी गरेकी छिन्।
चाहिँ हाम्रो तयारी चाहिँ लगभग 6 महिना भइसक्यो तयारी गरेको चाहिँ, किनकि हाम्रो साफ गेमको लागि पनि तयारी गरेको थियो, तर अफसोसजनक साफ गेममा हाम्रो बास्केटबल हुन सकेन। उताको सङ्घहरूको बिचमा अलिकति नमिलेर चाहिँ हाम्रो बास्केटबल चाहिँ रोकियो। त्यो लगत्तै हामीले यहीँ first South Asian women's basketball चाहिँ यो चाहिँ फर्स्ट टाइम हो, फर्स्ट टाइम साबा चाहिँ साउथ एसियाको चाहिँ फर्स्ट वुमेन्स बास्केटबल टुर्नामेन्ट हो। त्यसको लागि चाहिँ हाम्रो तयारी चाहिँ एकदम बलियो गरेको छ।
चैत 20 गतेसम्म चल्ने प्रतियोगितामा आयोजक नेपालसहित बङ्गलादेश, भुटान, माल्दिप्स र श्रीलङ्का गरी 5 राष्ट्रको सहभागिता रहनेछ। राउन्ड रोबिन लिगको आधारमा हुने प्रतियोगितामा 10 खेल खेलाइनेछ। त्यसो त एउटा प्रतियोगिता आयोजना गर्न पनि लामो समय कुर्नुपर्ने स्थिति दक्षिण एसियामै रहेको छ। नेपाली बास्केटबलको विकास गर्नका लागि नेपाल सरकार र सम्बन्धित निकायले जोड दिनुपर्ने प्रशिक्षक तथा खेलाडीको भनाइ छ।
नेपालमा अब बास्केटबल महिलाहरूको पनि केही हुन्छ भन्ने कुरामा। र दोस्रो कुरा बास्केटबल डेभलप गर्नलाई चाहिँ अब यो अहिले चाहिँ कस्तो भन्दा बास्केटबल सङ्घ र एक दुईवटा संस्थाहरू मात्र अगाडि आइरहेको छ र हामी चाहिँ के चाहन्छौँ भन्दा अलिकति कर्पोरेट हाउसहरूले नै हामीलाई साथ दियोस्, सो that हाम्रो खेलाडीहरू विदेश जान नपरोस्, होइन, नेपालमै केही छ, खेलेर केही हुन्छ भन्ने चाहिँ आशा उनीहरूकोमा पनि पलाओस् भन्ने म चाहिँ चाहन्छु।
इमर्जिङ गेममा मानिन्छ होइन नेपालमा चाहिँ, किनकि स्कुल कलेजेसमा सबैभन्दा धेरै फुटबल क्रिकेटहरूभन्दा धेरै चाहिँ बास्केटबलै हुन्छ, किनकि अब कोर्ट पनि सबै स्कुलहरूमा प्रोभाइड गर्छ होइन, सबैको स्कुलहरूमा चाहिँ बास्केटबल कोर्ट भनेर चाहिँ हुन्छै हुन्छ। अनि त्यही भएर चाहिँ अब त्यहाँको बच्चाहरूले चाहिँ अब हामीभन्दा जुनियरले चाहिँ जे होस् राम्रो गरिरहेको छ। अब त्यही अनुसार चाहिँ हाम्रो सङ्घले चाहिँ होइन अब अन्डर 14 अन्डर 16 अब नेसनल गेम्सहरू चाहिँ जे होस् वर्षमा चाहिँ 3-4 वटा चाहिँ गरिराख्नुपर्छ।
निकै लोकप्रिय मानिने बास्केटबल अन्तर्गत महिला प्रतियोगिता नहुँदा प्रतिभावान खेलाडी ओझेलमा पर्ने गरेका छन्। त्यसकारण पनि दक्षिण एसियामै पहिलो पटक हुन लागेको यो प्रतियोगिताले खेलप्रति नै जीवन समर्पण गरेका खेलाडीलाई केही हदसम्म राहत मिल्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथमा सरोज तामाङ, काठमाडौँ।